ऊ यस्तरी निस्केर बसेछ, दुलो नि त्यहीँ हो।
ननिएन भरे।
नयाँ अरे, नयाँ त छैन, ऊ पुरानो रहेछ।
उनीबाट फाल्टो उडेर आएर यहाँ झरेको। कहाँ चल्ने म?
खै त्यो
स्नेक भिडियो खै यता आयो।
डिब्बा खोइ, डिब्बा डिब्बा डिब्बा
डिब्बा डिब्बा उता माथि फाल्दिनँ न। ओ भाल्छु।
हिँड्नु त भाइ अगाडि हिँड्नु।
डिब्बा फाल्नु त।
होइन होइन होइन,
कहाँ माथि लाने?
हानु अरे को पागल फेरि।
कसले हान्नु भनेको?
हान्ने भए किन बोलाएको र सबैजना मान्छेलाई?
हुन्छ। दाइ दाइ कता राखिदिउँ?
त्यो ढुङ्गो उचाल्दा ठ्याङ मुनि रहेछ है, त्यत्रो खोताले कामै लागेन है। सुताइदिने एक डिब्बा के हो?
होइन म गर्छु।
ए
जाने
ल ल यसलाई हेर, राम्रोसँग हेर्नु, चिन्नु है। हो
छोक्री
टाउको यसरी घुमाउँछ।
हाम्रो क्यामेराम्यान आउँदा रहेछ, उल्टो मोबाइल लिएर भनेको त खिचेको उल्टो रहेछ। पछाडि नबस है, ऊ फेरि अहिले भाग्नु पऱ्यो नि यहाँ।
यसलाई चाहिँ
अब त जान्ने नि, अब त सकियो नि उसको।
अझ
ल यसलाई चाहिँ ल एकछिन शान्त भइदिनु है। यसलाई चाहिँ कोब्रा, मोनोस्लेट कोब्रा भन्छ, अनि नेपालीमा सेती नाग, एक थोप्ले गोमन भन्छ। यसको चाहिँ अलिकति यसको यो पछाडिको चिन्ह हुन्छ कि यहाँनिर ठ्याक्क गोलो आकारको हुन्छ यसको, हेर्नु है, यहाँनिर गोलो आकार देखेछ होइन। यो सर्प भनेको एकदम विषालु सर्प है। यो सर्प भनेको एकदम विषालु सर्प हो। यस्ता खालको सर्पले टोकिहाल्यो भने गण्डकी जानुपर्छ है। हजुर बुझेन, छोडिदिनु छोडिदिनु।
अब त त्यस्तो चान्सै भएन नि, यहाँ कहीँ जाने त्यसले फुर्सदै पाउने होइन क्या।
ल ल
त्यसले लहरो छोड्ने हो कि पाल्ने हो त नि?
छोडिदिने हो।
छोडिदिने।
अनि सुन्नु है, सुन्नु,
पागल पागल रहेछ।
यहाँ बच्चालाई आइरहेको छ, माथितिर हुन्छ।
नबोलिकन बस्नु त सुन्नु यहाँ।
के अरे यो सर्पलाई चिन्नु, सुन्नु है, सुन्नु एकछिन सुन्नु। यो सर्पलाई चिन्न सजिलो छ। तपाईँहरू धामन सर्पहरू, विष नहुने सर्पहरू भेट्नुभयो भने त्यो तिनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो शरीरको भाग ठुलो हुन्छ भने यो घाँटीदेखि टाउको भाग फेरि सानो हुँदै आएको हुन्छ क्या, होइन? घाँटीदेखि टाउको भाग फेरि सानो हुँदै आएको हुन्छ। अनि यसको चाहिँ सबै बराबरको छ नि त तलदेखि माथिसम्म, अनि यसलाई छुट्टै चिनिन्छ क्या त्यसको, त्यो भएको भएर। ल मैले राखिदिएँ है त। सेतीनाग, एक थोप्ले गोमन, चन्द्रनाग, मोनोस्लेट कोब्रा। हो
अटाउँछ त्यहाँ
हेरौँ न,
बाहिर निस्किन्छ जस्तो लाग्यो।
त्यत्रो त्यो सानो ढुङ्गाभित्र त अटाएको थियो, त्यत्रो ठुलो
बोरामा ठिक होला है, त्यो चिप्लो बोरामा के
होइन बोरामा तोकिदिन्छ क्या।
त्यो प्लास्टिकको बोरा हुन्छ नि,
मुनि निकाल्यो टाउको।
त्यो ठुलो हरे
यो डब्बा पनि अलिक धमिलो भयो क्या एकदमै, केही पनि देख्दैन क्या भित्रको।
हो।
फाल्नु त खुल्या।
हो फाल्नु न।
ओ आयो यहाँ।
थर्साइदियो।
फसाइदिरहेको सब चिज। आगो आगो। होइन, त्यो सफा चाहियो।
नाक होला भाइ, नाक हो यो त नाक। मारो घरमा चाहिँ सेतो छ पुरै, पुरै ओङ्कार लेखेर सेतो छ।
पछि अड्किन्छ अब त।
के अरे किल्ला काटीहरू के अरे कैँचीहरू के के छ ल्याउनु न प्लग बाँध्नलाई।
यसले हुन्छ, यसले हुन्छ, यसले।
हेर्नु त्यहाँभित्र चलेको अलग्ग थाहा पाउनु। एकदम विशाल होइन?
यसले टोकेर टाइममा उपचार भएन भने मान्छेको ज्यान जान्छ है।
सक्यो।
अनि यसले चाहिँ विष पनि फाल्छ र किन
बिच पनि फाल्छ है।
भन्यो होला नि, राखिँदैन।